नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा गाइड नेपाल युट्युब च्यानलमा। यस च्यानलमा लोकसेवा तयारी सामग्री प्रस्तुत गर्ने क्रममा आज 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सम्बन्धमा अति महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्न लिएर उपस्थित भइसकेको छु। यो भिडियोलाई स्किप नगरेर अन्त्यसम्म हेरिदिनु होला। आज मिति 2082 पौषको 27 गते 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम झलकहरूसहित मनाइएको छ। 2082 सालमा चाहिँ 304औं पृथ्वी जयन्ती मनाइएको छ। त्यसै गरी मैले तपाईँहरूलाई चाहिँ पृथ्वीनारायण शाहको बारेमा केही जानकारी गराउन गइरहेको छु है। पृथ्वीनारायण शाहको जन्म चाहिँ गोर्खाका राजा नरभोपाल शाह र माता चाहिँ कौशल्यावती देवी शाहको गर्भबाट विक्रम सम्वत 1799 पौषको 27 गते भएको थियो, अर्थात् आजको मितिमा भएको थियो। र उहाँको जन्म चाहिँ 7 महिनाको छँदा भएको थियो र उहाँको लालन पोषण चाहिँ जेठी महारानी चन्द्र प्रभावतीले गर्नुभएको थियो। र श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहको बारेमा अरू जानकारी पनि हेरौँ। उहाँले 1700 के त भन्दा 94मा उहाँले 1794मा मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्र कुमारीसँग पहिलो विवाह गर्नुभएको थियो। त्यसै गरी 1794मा पहिलो पटक नुवाकोट आक्रमण गर्नुभएको थियो, जुन असफल भएको थियो। अनि त्यसै गरी 1796मा काशीका राजा अभिमान सिंहकी छोरी इन्द्र कुमारीसँग दोस्रो विवाह गर्नुभएको थियो भने 1798मा भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग मित लगाउनु भएको थियो है। पृथ्वीनारायण शाहको मितको नाम चाहिँ वीर नरसिंह मल्ल है साथीहरू। अनि त्यसै गरी 1799मा चाहिँ बाबुको निधनपछि गद्दी आरोहण गर्नुभएको थियो, अर्थात् 20 वर्षको उमेरमा उहाँले गद्दी आरोहण गर्नुभएको थियो। र यसै क्रममा 1800मा कहिले त भन्दा 1800मा उहाँले नुवाकोटमाथि आक्रमण गर्नुभएको थियो, तर त्यो असफल भएको थियो। त्यसै गरी 1801 असोजको 15 गते उहाँले नुवाकोट विजय गर्नुभयो भने 1801 असोजको 15 गते नुवाकोटमाथि के त विजय हासिल गर्नुभयो। अनि 1802मा भारद्वाज गोत्र त्यागेर काश्यप गोत्र अवलम्बन गर्नुभएको थियो। यो लोकसेवामा बारम्बार सोधिरहेको प्रश्न छ है साथीहरू। अनि त्यसै गरी 1814मा उहाँले किर्तिपुरमाथि कहिले त भन्दा 1814मा किर्तिपुरको पहिलो आक्रमण गर्नुभएको थियो, तर सफल हुन सकेन, असफल भएको थियो। त्यसै गरी 1819 भाद्रको 9 गते मकवानपुरमाथि आक्रमण गर्नुभयो र विजय हासिल गर्नुभएको थियो। त्यति बेला चाहिँ त्यहाँका राजा चाहिँ उहाँका जेठान दिगवन्त सेन है, दिगवन्त सेनमाथि आफ्नै जेठानमाथि आक्रमण गरेर उहाँले विजय प्राप्त गर्नुभएको थियो। यसै क्रममा 1821 असोजको 4 गते है, 1821 असोजको 4 गते किर्तिपुरमाथि दोस्रो आक्रमण गर्नुभएको थियो र त्यो आक्रमण के थियो त असफल भएको थियो। त्यसै क्रममा त्यही आक्रमणमा सूर प्रताप शाहको होइन, सूर प्रताप शाहको देब्रे आँखा फुटेको थियो है। किर्तिपुरको आक्रमणमा सूर प्रताप शाहको देब्रे आँखा फुटेको थियो र त्यो आँखाको उपचार चाहिँ कसले गरिदिएका थिए भन्दा चिकित्सक माइकल एन्जेलोले गरिदिएका थिए। अनि त्यसै गरी 1822मा फेरि उहाँले 1822 चैत्रको 3 गते किर्तिपुरमा तेस्रो आक्रमण गरी विजय प्राप्त गर्नुभएको थियो। त्यसै गरी 1824मा चाहिँ सिन्धुलीगढीमाथि युद्ध चलेको थियो। त्यति बेला कान्तिपुरका राजा जयप्रकाश मल्लको सहयोगमा आएका अङ्ग्रेज सेना है, अङ्ग्रेज सेना थिए। अङ्ग्रेज सेनाको नेतृत्व चाहिँ किनलकको नेतृत्वमा आएको 2400 फौजसँग पृथ्वीनारायण शाहको सेनाले ठुलो युद्ध लडेको थियो। अनि त्यसै गरी 1825 असोजको 13 गते इन्द्र जात्राको मौका पारेर 1825 असोजको 13 गते इन्द्र जात्राको मौका पारेर कान्तिपुरमाथि विजय प्राप्त गर्नुभएको थियो भने त्यही 1825 असोजको 25 गते होइन, असोजको 25 गते चाहिँ पाटनमाथि विजय हासिल गर्नुभएको थियो। त्यति बेला पाटनका अन्तिम राजा को थिए त तेज नरसिंह मल्ल थिए। तेज नरसिंह मल्ल चाहिँ भागेर कहाँ गएका थिए त भन्दा उनी भातगाउँका राजा सामु गएर शरण लिएर बसेका थिए है। अनि त्यसै क्रममा 1826मा चाहिँ भक्तपुरमा विजय हासिल गरेका थिए। त्यति बेला त्यहाँका राजा चाहिँ आफ्नै मित बाबु रणजित मल्ल थिए। रणजित मल्ललाई कब्जा गरेर आफूले के त विजय हासिल गरेका थिए। 1826 चैत्रको 10 गते सम्झिनुहोस् है, 1826 चैत्रको 10 गते चाहिँ काठमाडौँलाई राजधानी घोषणा गरेका थिए भने उनले 1829मा चाहिँ चौदण्डीमाथि आक्रमण गरी विजय प्राप्त गरेका थिए। हाल यो चौदण्डी चाहिँ उदयपुर जिल्लामा पर्छ। अनि 1831मा उनले के गरे त भने 1831मा विजयपुरमाथि आक्रमण गरे र उनले के त विजय प्राप्त गरे। त्यसपछि उनलाई के त राष्ट्र निर्माता भनिएको हो। नेपालको सिमाना पूर्वमा टिस्टासम्म पुगेको थियो। त्यसपछि उनको आक्रमणपछि पूर्वमा सिक्किम, पश्चिममा मर्स्याङ्दी र चेपे नदी पुगेको थियो। उत्तरमा हिमालय पर्वतदेखि दक्षिणमा चाहिँ पर्सा हुँदै झापासम्म पुगेको थियो। त्यसैले उनलाई के त राष्ट्र निर्माता भनेर हामी पृथ्वीनारायण शाहलाई चिन्छौँ। त्यसै गरी 1831मा चाहिँ उनको के भयो त मोहन तीर्थ देवीघाटमा के त निधन भएको थियो। नुवाकोट जिल्लामा पर्ने त्रिशुली नदी र तादी नदीको सङ्गम स्थल मोहन तीर्थ अथवा देवीघाटमा चाहिँ उनको के त निधन भएको थियो। पृथ्वीनारायण शाहले 1831मा नुवाकोटको शेर दरबारमा आफ्ना भाइ भारदारहरूलाई दिएका केही उपदेशहरू थिए, जो निम्नानुसार छन्। पहिलो उपदेश छ, नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो छ, दक्षिण र उत्तरका छिमेकीसँग बराबरको सम्बन्ध राख्नु, तर दक्षिणी बादशाह महाचतुर छन् भनेर भनेका। त्यसै गरी अर्को छ, नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भए भन्ने भनेका थिए। अर्को छ, घुस दिने र घुस खाने देशका शत्रु हुन्, यी दुवैको ज्यान दिए पनि फरक पर्दैन भनेका थिए। अर्को छ, प्रजा मोटो भए दरबार बलियो हुन्छ। अर्को छ, विदेशीलाई तराईभन्दा उँभो आउन नदिनु, यिनले मौका पाए मुलुकलाई कङ्गाल बनाइ छाड्छन् भनेका थिए। अर्को छ, सेनामा कजाइ दिँदा कालुका सन्तानलाई नछुटाउनु भनेका थिए। अर्को छ, ठकुरी जाँची डिठी दिनु, मगर जाँची बिचारी दिनु भनेका थिए। त्यसै गरी अर्को छ, खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ अरू जग्गामा सारिकन खानी चलाउनु भनेका थिए। त्यसै गरी जाई कटक नगर्नु, झिकी कटक गर्नु भनेका थिए। त्यसै गरी सात पगरी भर्ना गर्दा दुई चार चोट पाएका सेना भर्ना नगर्नु भनेका। आजको यस भिडियोको अन्तिममा आइसकेको छौँ। तपाईँलाई कस्तो लाग्यो? यदि मन परेमा लाईक, शेयर एन्ड कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यहाँहरूले लोकसेवा गाइड नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर आडैमा भएको बेल बटनलाई अन गर्नुहोला र आगामी दिनमा आउने यस्तो महत्त्वपूर्ण जानकारीहरू समयमै प्राप्त गरी अधिकतम फाइदा लिनुहोला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। हवस्, नमस्ते, शुभ।